सालोक्य मुक्ति भक्तलाई भगवान शिवजीले भक्तले गरेको कर्म अनुसार, हामी मानवले गरेको कर्म अनुसारको जुन फल प्रदान गर्नुहुन्छ त्यसैको नाम हो सालोक्य मुक्ति। अनि सायुज्य मुक्ति भनेको चाहिँ भगवान शिवमा लीन हुनको लागि, परमात्मामा लीन हुनको लागि, परमात्मादेखि अलग होइन हजुर, जो परमात्मा नै लीन हुनको लागि अर्थात् भगवान शिवमा नै लीन हुनको लागि जसले कर्म गरेको हुन्छ र मृत्यु पश्चात जसको आत्मा गएर परमात्मामा लीन हुन्छ त्यो मुक्तिको नाम हो सायुज्य मुक्ति है। यसरी भगवानले हामीहरूलाई मुक्ति दिने काम गर्नुभएको छ, मुक्ति दिनुहुन्छ परमात्माले। त्यही भएर राम्रो कर्म गर्नुपर्छ हजुर। जीवनमा धेरै ठुलो कर्म गर्नु पर्दैन मान्छेले, भन्नुभयो नि, धेरै ठुलो कर्म गरेर मैले यति गरेँ उति गरेँ भन्नै पर्दैन। जीवनमा यस्तो कर्म गर्नुहोस् जुन कर्म तपाईँ नरहँदा पनि, हजुर हामी नरहँदा पनि त्यो कर्म रहिरहोस्। जीवनमा त्यस्तो कर्म गरौँ, त्यस्तो कर्म गरेर छोडेर जाउँ, तपाईँ नरहँदा पनि त्यो कर्म गर्ने, हजुरले गरेको कर्मको चाहिँ सबैले प्रशंसा गरून्, त्यस्तो कर्म गर्ने हजुर हामीले है। त्यो कर्मका निमित्त हो मानव देह भनेको, मानव शरीर धारण गरेको भनेको त्यस्तो प्रकारको कर्म गर्नका निमित्त हो, जो कि हामी नमरे पनि, के अरे हामी मरेर गए तापनि हाम्रो त्यो अस्तित्व रहिरहोस्। तब न महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो नि त, लोभे द्रव्य पिचास मर्दछ बिचरो हा दाम दामै भनी, लोभी द्रव्य मर्दछ बिचरा हा दाम दामै भनी, कामी केवल पर्दछ कालको मुखमा हा काम कामै भनी, दम्भे लोभ लुकाई मर्छ बिचरो हा दाम दामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भए हा राम रामै भने, जान्छन् भक्त मुसुक्क खुसी भए हा राम रामै भने। भक्तको लक्षण के रहेछ त? भक्तको लक्षण भनेको यो हो, जसले मर्ने बेलामा पनि भगवानको नाम लिएर मर्छ। भक्तको लक्षण जो हो, जसले आफ्नो अन्तिम अवस्थामा पनि भगवान रामको नाम लिएर मर्छ। तर हामी के गर्छौँ? हामी जब तुलसीको मोठमा हामी पुग्ने बेला हुन्छ, तुलसीको मोठमा पुग्ने बेला भएको मान्छेलाई गएर नारायण नारायण भन्न सिकाउँछौँ, होइन त? नारायण भन्नु भन्न लगाउँछौँ नि हामी अन्तिममा। अन्तिममा होइन हजुर नारायण भन्ने। जीवनमा चङ्गा चित्त छँदै उमेर रहँदै वर्ग छँदै गाथमा, व्याधिले नछुँदै उमेर रहँदै पैसा छँदै हातमा। शरीरमा रोग नलागोस्, हातमा कसैसँग माग्न नपरोस्, हातले यसो गर्न पर्यो उसो गर्न पर्यो भनेर माग्न नपरोस्, त्यो अवस्थामा गरेको कर्म चाहिँ राम्रो हुन्छ अरे हजुर। अब मुक्तिनाथ जान मन लाग्यो, बोकाएर गएर काम छैन। गोसाइकुण्ड जान मन लाग्यो, अर्काले बोकाएर गएर काम छैन। पाथी भएर जान मन लाग्यो, अर्कालाई बोकाएर लिएर गएर दर्शन गरेर आएर काम छैन हजुर। कहिले त? चङ्गा चित्त छँदै उमेर रहँदै वर्ग छँदै गाथमा। यो मन, यो शरीर कस्तो हुनु पर्यो? चङ्गा चित्त छँदै, यो मन चङ्गा जस्तै भएको बेलामा भुर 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 उड्छ नि चङ्गा आकाशमा, त्यस्तो भएको बेलामा शरीरमा रोग नलाग्दै सबै कर्म गर्ने हो हजुर। बुढो भएपछि कर्म गर्छु भन्यो भनेदेखि काम छैन। यसको मतलब फेरि अब हामी वृद्ध भएर गरेको कर्मको फल पाइँदैन भन्नु होला, पाइन्छ। तर सानो बच्चामा राम्रो कर्म गर्यो भने राम्रो संस्कार गरियो भने, सत्कर्म गरियो भने बच्चामा गरेको कर्म अमृत जस्तै हुन्छ हजुर, मिठो हुन्छ है। हजुरहरू यहाँ दिनभरि बसेर कथा सुन्नुहुन्छ, बेलुका घर गएपछि सोध्नुभयो आज के कथा भयो भन्नुभयो भने खै के भन्नुभयो बिर्स्यो भन्नुहुन्छ। हजुरहरू ध्यान लगाएर सुन्नुहुन्छ नि बिर्स्यो भन्नुहुन्छ। तर हजुरसँगै एउटा बच्चालाई ल्याउनुहोस् त, भले त्यो बच्चाले कथा सुन्दैन तर बेलुका गएर सोध्नु, बाबु गुरुले के के कथा भन्नुभयो भनेर सोध्नु त सबै कुरा भनिदिन्छ बच्चाले, किनभने बच्चामा त्यो शक्ति हुन्छ। बालक कालमा धर्म गर्यो भने अमृत समान हुन्छ। के हुन्छ? बालक कालमा गरेको धर्म अमृत बराबर। अनि वैश उमेरमा गरेको धर्म, जवानीमा गरेको धर्म फलफुल जस्तै। भन्नुभयो नि, वैशकालमा गरेको धर्म फलफुल जस्तै हुन्छ। उमेरमा अहिले हामीलाई फलफुल जस्तै भएको छ। किन? फलफुल काँचोमा के हुन्छ? अमिलो हुन्छ नि हजुर, हो, काँचोमा अमिलो हुन्छ। त्यही फलफुल पाकेपछि के हुन्छ? गुलियो हुन्छ नि। हो, त्यस कारणले जवानीमा गरेको धर्म फलफुल जस्तै, बुढेसकालमा गरेको धर्म बालुवामा पानी हालेको जस्तै। बालुवामा पानी राख्दा कस्तो हुन्छ? बालुवा भिज्छ, अनि त्यो बालुवाबाट पानी सुकेपछि बालुवा उड्न थाल्छ। त्यस्तै हजुर बुढेसकाल लागेपछि हामीले सबै कुरा बिर्सिन्छौँ, शरीरले काम गर्न सक्दैन, हो, आँखा देखिँदैन, कानले सुन्दैन, अहिले भनेको कुरा अहिले बिर्सिन्छ। त्यस कारणले वृद्धकालमा गरेको धर्म कर्म भनेको बालुवामा पानी हालेको जस्तै हो। कसैले आएर सुनाए, आमा यस्तो भयो रे नि भन्यो, हो र भन्यो, बाबा यस्तो भयो नि हो भन्यो, हो र भन्यो, भनुन्जेल सम्झ्यो, उसले भन्न छोडेपछि बिर्स्यो। हुन्छ कि हुँदैन बुढेसकालमा? हुन्छ। हो, त्यही भएर धर्म भनेको सानैबाट सिकाउने हो, सानैबाट गर्ने हो। आमा नातिलाई, नाति घरमा पूजा गर्न आउँछन् नि बिहान, हजुरले पूजा गरेको ठाउँमा के भन्नुहुन्छ? बाबु आऊ सँगै बस पूजा गरौँ भन्नुहुन्छ कि उता जा उता जा उता जा भन्नुहुन्छ? के भन्नुहुन्छ हजुरहरू? जब हजुरले पूजा गर्न थाल्नुहुन्छ, नाति आएर कहिले धुप सल्काइदिन्छ, कहिले कलशको जल फालिदिन्छ, कहिले हजुरको बसेको ठाउँमा आएर के गरिदिन्छ। अनि हजुरलाई लाग्छ नातिले मलाई पूजा गर्न डिस्टर्ब गर्यो, अनि भन्न जाऊ आमा उता जाऊ नभन्नु, जे जे दुःख दिए पनि त्यो नातिलाई सँगै राखेर पूजा गराउनुहोस्। तपाईँले नातिलाई सँगै राखेर पूजा गराउनु भयो भने हजुरले नातिलाई सँगै राखेर पूजा गराएको फल चाहिँ नाति 20 वर्ष भएपछि थाहा पाउनुहुन्छ। भले अहिले 2 वर्षमा दुःख दिएको जस्तो लाग्छ, तर 20 वर्ष जब नाति हुन्छ नि त्यति बेला हजुरआमाले सिकाएको संस्कारले, हजुरबुवाले सिकाएको संस्कारले त्यो नाति कति संस्कारित बन्छ। त्यस कारणले हजुरहरूले यो विचार गर्नु कि 2 वर्षमा नातिलाई उता जा भन्नुभयो भने नाति जीवनभर उता जान्छ, तर 2 वर्षमा नातिलाई सँगै राखेर पूजा गर्नुभयो भने नाति जीवनभर हजुरको साथमा रहन्छ। त्यही भएर सिकाउने हामीले घरबाट हो। आमा घरबाट शुभारम्भ गर्नु संस्कार दिनको लागि। कस्तो प्रकारको संस्कार दिने हामीले? नातिले खाएन भने बाबु चिची खाऊ भन्ने संस्कार दिने कि नातिले खाएन भने, नातिले खान खोज्यो भने छोरा छिछि नखाऊ भन्ने? भन्नुहोस् त, नातिले खाएन भने चिची खाऊ छोरा भनेर चिची चिची भन्ने कि नाति खाना आयो भने छोरा छिछि नखाऊ छिछि नखाऊ भन्नु? यदि हजुरले चिचीको ठाउँमा छिछि भन्नुभयो भने 20 वर्षमा नातिले त्यो छिछि पनि छोडिदिन्छ, सिसी पनि छोडिदिन्छ, याद गर्नु होला। भन्नुभयो नि, यदि हजुरले 2 वर्षबाट त्यो ज्ञान दिनुभयो भनेदेखि सबै छोडिदिन्छ। अब 2 वर्षमा खाना नमानेको नातिलाई चिची चिची भन्नुभयो भने 20 वर्षमा नातिले हातमा सिसी ल्याउँछ अनि बर्बाद भएन। हामीलाई जस्तो सानैबाट छिछि भनिदिएको भए तुलसीको माला लगाइहाल्थ्यो नि सबैको नातिले, लाउँदैन थियो। त्यही भएर संस्कार राम्रो सिकाउनुहोस्। राम्रो संस्कार दिन सक्यो भने मात्रै अब हाम्रो समाज रहन्छ। त्यस कारणले हाम्रो समाजको लागि नैतिकता अति आवश्यकता छ। हजुर, हामी नैतिकहीन बनेका छौँ। नैतिकता यति गएको छ नि अहिले, कसलाई शिष्टाचार कसरी गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ, मान मर्यादा के हो, सबै कुरा हराइसक्यो, केही पनि छैन। त्यही भएर सबैभन्दा ठुलो कुरो हामी नैतिकवान बन्नु पर्यो, नैतिकता हुनु पर्यो, नीतिमा रहनु पर्यो। यो गर्न सकियो भने समाजलाई रूपान्तरण गर्न केही पनि बेर लाग्दैन हजुर। तर मन्दिर जाँदैमा, मन्दिरमा गएर फुलपाती अक्षता चढाउँदैमा भक्त बनिँदैन हजुर, याद गर्नुहोला है। शारीरिक बाहिर देखाउने आवरण परिवर्तन गरेर केही हुँदैन। आवरण परिवर्तन गरियो भनेदेखि झन् दुःख पाइन्छ। आवरण परिवर्तन गरेर केही हुँदैन, मन परिवर्तन गर्नुहोस्, जीवनमा असम्भव केही पनि हुँदैन हजुर। यदि जीवनमा केही गर्नु छ भनेदेखि मनलाई परिवर्तन गर्न सिक्नुपर्छ। मन परिवर्तन गराइयो भने मात्रै सबै कुरा पूर्ण हुन्छ। आवरण परिवर्तन गरेर केही पनि हुँदैन। एउटा बिरालोले मुसा खाने रहेछ। जब बिरालोले मुसा खान थाल्यो, मुसा भयभीत भयो। बिरालोको भयले मुसा जति सबै गएर दुलोभित्र पसेछ। अनि सबै मुसा दुलोभित्र पसेपछि बिरालाले सोच्यो, अब मैले कसरी खाने, अरू चिज खाउँ भने पाउँदिनँ, मुसा जति सबै दुलोभित्र पसिहाले। बिरालाले विचार गर्यो, अब एउटै जुक्ति गर्छु, त्यो हो तीर्थ जान्छु। बिरालो 15 दिनको लागि तीर्थ गएछ। हेर्नु है त, कहाँ गयो बिरालो? तीर्थ गयो। अब तीर्थ जाने मान्छे कस्तो हुनुपर्छ? तीर्थ जाने मान्छे सकेसम्म रातो पहेँलो कपडा लगाउनु, रामनामी ओढ्नु, तुलसीको माला लाउनु, गलामा रुद्राक्षको माला लाउनु, त्यसपछि गएर निधारमा टीका चन्दन लगाउनु। यति गरेपछि तीर्थ जाने मान्छे भक्त बन्छ। बन्छ कि बन्दैन? भले बाहिर जे जे भए पनि यहाँ आएपछि त हामी सबै त्यस्तै त छौँ नि। माला लगाइहालेका छौँ, रुद्राक्ष लगाइहालेका छौँ, रामनामी ओढिहालेका छौँ, बाहिर जे जे कुरा गरे नि यहाँ आएपछि त हामी भक्त भएका छौँ हजुर, छैन र? हो, बिरालाले पनि त्यही विचार गर्यो, अब मैले मुसा खानको लागि केही न केही गर्नै पर्छ। के गर्ने त? बिरालाको पालो तीर्थ गएछ 15 दिन। 15 दिन तीर्थ गएर बिरालो फर्कियो गाउँ। गाउँ फर्कँदा त बिरालाले रुद्राक्षको माला लाएछ, तुलसीको माला लाएछ, रामनामी ओढेछ, अनि निधारमा टीका लगाएर मुसा भाटी गएछ। अनि मुसालाई गएर भनेछ, ए मुसा, अब निक्ल बाहिर तिमीहरू। मुसाले भने, किन खाउला भनेर? होइन होइन, म अब मुसा खान्न नि, मुसा खान छोडिदिएँ मैले। कहिलेबाट? 15 दिन भयो मुसा खान छोडेको। किन नि? म त तीर्थ गएर आएको हो। तीर्थ गएको सबैभन्दा मनपर्ने चिज छोड्नुपर्छ भनेर भने रहेछ, त्यही भएर मैले मुसा खान छोडिदिएँ भन्यो बिरालाले। भन्नुभयो? हजुरहरू पनि मुक्तिनाथ जानुभएको छ नि, मुक्तिनाथ जानेवालाले एउटा चिज छोड्नुपर्छ अरे, मन परेको चिज। भन्नुभयो नि। अनि कोही कोही आमाहरू के भन्नुहुन्छ, गुरु म त मुक्तिनाथ गएर स्याउ छोडेर आएको अरे, म त मुक्तिनाथ गएर अङ्गुर छोडेर आएको अरे, म त मुक्तिनाथ गएर सुन्तला छोडेर आएको अरे। आमा, सुन्तला, अङ्गुर, स्याउ, काजु, किसमिस छोड्ने चिज हो? यो त जति पाए त्यति खाने चिज हो। छोड्ने के हो? काम, क्रोध, लोभ, मोह, हत्या, हिंसा चाहिँ छोडी भन्नुहोस् न। लाजै मर्नु, सुन्तला छोडी रे, स्याउ छोडी रे, यस्तो कुरा नि गर्नुहुन्छ त? ल भनिबक्सेस् त, के छोड्ने? काम, क्रोध, लोभ, मोह अनि हत्या, हिंसालाई छोडिदिने हो। हो, बिरालाले के भन्यो? मैले पनि तीर्थ गएर मुसा खान छोडिदिएँ। मुसाले भन्यो, होइन होला, हेर न, 15 दिन अगाडिको म र 15 दिन पछाडिको ममा फरक पाएको छैनौ तिमीहरूले? मुसाले भन्यो, धेरै फरक पाइयो त। हो, उसो भने निक्ल, म तिमीहरूलाई खान्न। मुसाले विचार गरे, अब हामी पनि कति दुलोभित्र बस्ने। सबै मुसाले निर्णय गरेर मुसा बाहिर निक्लिने तयार गरे र भने, खाइहाल्यो भने के गर्ने नि? मुसाहरूले सल्लाह गरे, सबैलाई त खाँदैन नि एकैचोटि, खाए पनि एउटालाई खान्छ। यदि यो बिरालाले हामीमध्ये एउटालाई खायो भने यसले हामीलाई विश्वासघात गर्यो, सधैँ हामीलाई यसले के गर्छ? हामीलाई जुझारुक बनाउँछ, आज यसले विश्वासघात गर्यो भने भोलिबाट पनि यस्तै गर्छ भनेर भोलिबाट बाहिर ननिक्ल्याउला। त्यही भएर विचार गर्नु, समाजमा यस्ता मुसा बिराला धेरै हुन्छन् जो आफूलाई परिवर्तन गरेर मुसा खाने खाले। यीदेखि बच्नुपर्छ है हजुर। हामीले यहाँले देख्नु भएको छ कोटी होमको अहिले विशाल चर्चा भइरहेको बेलामा हेर्नुहोस् त, कोटी होमको बारेमा कति कति कुरा नि गरिरहेका छन् नि त, छैनन् हो। त्यस कारणले सही के हो गलत के हो छुट्याउन सक्नु पर्यो। अनि त्यो मुसाहरूले विचार गरे अब निक्ल्यौँ बाहिर, सबै मुसा बाहिर निक्ले। अब बिरालाले विचार गर्यो के गर्ने त, यदि आज मैले यो बिराला के अरे मुसाहरू मध्येमा एउटा मुसालाई खाएँ भने भोलिबाट त मैले फेरि खान पाउँदिनँ। सोच्यो अब के गरी खाने त यिनीहरूलाई, भोक लागेको छ, आफ्नो अगाडि मुसा छ तर खान पाएन बिरालाले। सोच्यो अब अर्को 15 दिन खान्न यिनीहरूलाई। बिराला र मुसा सँगै बस्छ आमा, तर बिरालाले मुसो खाँदैन। मजाले बिरालो सुतेर बस्या छ, बिरालाको ढाडबाट मुसा कुद्छ, रिसले चुर भएको छ त्यो बिरालो। तर के गरौँ, खाउँ भने एक छाक मात्रै हो, भोलिबाट फेरि खान पाउँदिनँ। विचार गरेर 15 दिन बिरालाले मुसा खाएन। कति भयो बिरालाले मुसा नखाएको? एक महिना। एक महिना भयो। 15 दिन तीर्थ गयो, 15 दिन मुसा नखाई बस्यो। अनि त्यसपछि 15 दिनपछि अब बिरालालाई विचार गर्यो, मुसा त नखाई भएन नि त, कसरी खाने त, केही न केही त उपाय लगाउनु पर्यो। मुसालाई बिरालाले भन्यो, सुन, मैले 15 दिन घर छोडेर तीर्थ जाँदा मुसा खान छोडिदिएँ, तिमीलाई विश्वास लाग्यो कि लागेन? लाग्यो, लाग्यो, पुरा विश्वास लाग्यो। हजुरले हे बिरालो तिमीले मुसा खान छोडेछौ, उसो भने तिमीहरूलाई पनि केही कुरा छोड्न मन लागेको छैन? किन र तीर्थ गएर छोड्नु भन्छन्, अनि हामीलाई तीर्थ कसले लगिदिन्छ र? बिरालाले भन्यो, म लगिदिइहाल्छु नि तीर्थ, किन चिन्ता गरेको, तिमीहरू जान्छु मात्रै भन न, मसँग म तीर्थ लगिदिन्छु। मुसाले भने, लग्दे त हामी त तीर्थ जाने थियौँ। बिरालाले शर्त राख्यो, एउटा शर्त मान्ने भए म लगिदिन्छु तीर्थ, नत्र भने लान्न। के शर्त? जबसम्म तिमीहरू तीर्थ जाँदा अगाडि लाएर जाँदैनौ, तीर्थ नपुगेसम्म पछाडि फर्केर हेर्न पाइँदैन। ल भन, जाने कि नजाने? मुसालाई बिरालाले भन्यो, मुसालाई बिरालाले भन्यो, तीर्थ पुगेर नफर्केसम्म, तीर्थ जाँदाखेरि उहाँ नपुगेसम्म पछाडि फर्केर हेर्न नपाइने। ल हुन्छ हुन्छ, पछाडि हामी फर्कँदैनौँ भने। अनि त्यसपछि मुसा जति सबै अगाडि लागे, बिरालो पछि लाग्यो तीर्थ जानलाई। बिरालाले के भनेको छ? पछाडि फर्केर हेर्न नपाउने। मुसा अगाडि बढे, बिरालो सबैभन्दा पछाडि बस्यो। भोक लाग्छ, एउटा मुसा च्याप्प समातेर खान्छ, अर्को दिन भोक लाग्छ, अर्को मुसा समातेर खान्छ। किन? पछाडि फर्केर हेर्न नपाउने भनेको छ। मुसाले पछाडि फर्केनन्, पछाडि कति मुसा बाँकी छन् यादै भएन। तीर्थ पुग्दा मुसा पनि सकिए, बिरालो पनि मोटायो। बास, यस्तो धर्म गरियो भनेदेखि हजुर हाम्रो पनि हालत मुसाको जस्तै हो, याद गर्नु है हजुर। त्यही भएर कर्म गर्दाखेरि सच्चा मनदेखि गर्नुपर्छ। पशुपतिनाथको प्राङ्गणमा छौँ, यो प्राङ्गणबाट त्यो सत्कर्मको लागि अठोट गरौँ। जसरी हाम्रो यो एक महिनाको कोटी होमको लागि आदरणीय विजय कृष्णमूर्ति महाराजजीले यो सत्सङ्कल्प गरेर आज यो कोटी होमलाई यसरी भव्य सभ्य रूपले समापन गर्दै हुनुहुन्छ भने हजुर हामीले पनि एउटा यस्तो कोटी होमको सङ्कल्प गरौँ कि म मेरो जीवनमा सधैँ सत्कर्मको लागि मात्रै यो जीवनलाई समर्पित गर्नेछु, असत्कर्म आजबाट त्यागिदिनेछु, सत्कर्मको लागि बाँच्नेछु, राम्रो कर्मको लागि मात्रै अब कर्म गर्छु भनेर एउटा सङ्कल्प गर्नुहोस्। तपाईँहरूले यस्तै कोटी होम यज्ञ गरेको फल प्राप्त गर्नुहुन्छ हजुर। त्यस कारणले राम्रो कर्मको सङ्कल्प गर्नुपर्छ। बोले गोविन्द भगवानको
जय जय हो।
हरे।
हरे नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। सबै उठेर नाचौँ न।
जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। पशुपति जय जय शिव आरती। नेपाल पशुपति
जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। आरती हरे। अलि नाचौँ है। हामी कहाँ छौँ? कोटी होममा। के के हुँदैछ त कोटी होममा? हजुरहरूलाई थाहा छ कि छैन? पशुपतिनाथको यो प्राङ्गणमा के के भइरहेको छ हेर्नुहोस् त। हे हे दैनिक हवन पूजापाठ वैदिक विधिद्वारा, दैनिक हवन पूजापाठ वैदिक विधिद्वारा, महिनैभरि 18 पुराण हुन्छ हेर सारा। जय जय शिव आरती। नेपाल पशुपति
जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। हे भगवान।
नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। आरती हरि।
हे हे भक्तजनको घुइँचो हजुर कहाँनि
पशुपतिमा
कोटी होममा के हुँदैछ थाहा छ हजुरहरूलाई? हे भक्तजनको घुइँचो हजुर दानदाताको लर्को, भक्तजनको घुइँचो हजुर दानदाताको लर्को, अद्वितीय यस्तो यज्ञ कहिले होला अर्को। जय जय शिव आरती। नेपाल पशुपति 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 जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
हरि बोल। हे नेपाल पशुपति
जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। हे भगवान। नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति
जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती। आरती।
कहिलेसम्म चल्छ त यो हजुरलाई थाहा छ? अब कति दिन बाँकी छ है? हे कोटी हवन श्रावणभरि 32 गतेसम्म, कोटी हवन श्रावणभरि 32 गतेसम्म, देशभरिका भक्तहरू कोटी होममा जम्मा। जय जय शिव आरती।
ल
नेपाल पशुपति जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती।
आह नेपाल
नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति जय जय शिव आरती, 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 नेपाल पशुपति
जय जय शिव आरती।
हे भगवान
नेपाल पशुपति जय जय शिव आरती, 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 आरती हरि। अनि यो कोटी होमको सङ्कल्प कसले गर्यो होला थाहा छ हजुरहरूलाई? आहा, हेर्नुहोस् त, हे कोटी होमको सङ्कल्प हो। कसको रहेछ? कोटी होमको सङ्कल्प हो विजय मूर्तिजीको। कोटी होमको सङ्कल्प हो विजय मूर्तिजीको। यज्ञ दर्शन कथा वाचन विद्वान विदुषीको। जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती।
नेपाल पशुपति
जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती।
हे भगवान
नेपाल पशुपति जय जय शिव आरती, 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 नेपाल पशुपति।
जय जय शिव आरती आरती।
हे अब 4 दिन बाँकी छ है, हजुरहरूलाई थाहा छ नि। हे सहरदेखि जुटौँ हामी, गाउँ गाउँदेखि उठौँ, सहरदेखि जुटौँ हामी, गाउँ गाउँदेखि उठौँ, ऐतिहासिक कोटी होममा कोही पनि नछुटौँ। जय जय शिव आरती। नेपाल पशुपति जय जय शिव आरती, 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 नेपाल पशुपति जय जय शिव आरती,
नेपाल पशुपति
जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती,
नेपाल पशुपति
जय जय शिव आरती, पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती, नेपाल पशुपति जय जय शिव आरती।
नेपाल